हाम्रो विशिष्ट अतिथिको मकालु बुद्ध गुम्बा सेकामा पनि प्रमुख अतिथिको भूमिका निर्वाह गर्नको लागि चाँडै जानुपर्ने भएको अवस्था हुँदा उहाँको यस कार्यक्रमलाई शुभकामना दिनको लागि म शुभकामना मन्तव्यको लागि म हाम्रो तमुहिल केन्द्रीय समितिका अनुगमन समितिका सदस्य श्री विनोद सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्रिय भतिज। यस तमु ल्होसार 2081 को अवसरमा आयोजित अरुण उपत्यका गुम्बा र रोदी समाजले संयुक्त रूपमा सांस्कृतिक कार्यक्रम समेत आजको कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र आदरणीय कलाकार भाइ बहिनीहरू, आज यो मुलुकभरि र मुलुकका विभिन्न भागहरूमा र बाहिर रहनुहुने तमाम गुरुङ समुदायहरूको ल्होसार पर्व पौष 15 को दिन पौष 9 गतेदेखिको विभिन्न कार्यक्रमहरू गर्दै आजको दिनसम्ममा ल्होसार पर्वलाई तमु गुरुङहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई मनाउँदै आजको दिनसम्ममा यो पौष 15 को दिनसम्ममा विभिन्न लामाहरूबाट, हाम्रा अग्रज व्यक्तित्वहरूबाट, हाम्रा कलाकारहरूबाट, हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू सबै गुम्बामा भेला भएर यस्तै खालका कार्यक्रमहरू देशका सबै ठाउँमा भइरहेको अवस्थामा आज यो ठाउँमा पनि तपाईँ हामी उपस्थिति भएर यो ल्होसार पर्वलाई भव्य रूपमा मनाउन लागिरहेका छौँ। र वास्तवमा तमुहरूको तमु ल्होसार 2608 वर्ष पुरा भएर आजको दिनसम्ममा आएको छ। आजको दिनसम्ममा 2608 वर्ष पुरा गरेको छ भने विक्रम सम्वत 2081 अर्थात् 600 वर्षभन्दा अगाडि, 600 वर्षभन्दा अगाडिदेखिको गुरुङ समुदायले यो तमु ल्होसार मनाउँदै आइरहेको यहाँहरूको बिचमा सर्वविदितै छ। त्यही क्रममा आज 2081 साल तदनुसार 2608औं तमु ल्होसार हामीले मनाइरहेका छौँ। त्यस्तै गरेर म तत्कालै माथि मकालु वरुण बौद्ध गुम्बाको पनि प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्ने भएकोले गर्दा मैले आयोजक मित्रहरूलाई छोटो शुभकामना मैले अगाडि मागेको छु। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा म आज यस गुम्बामा बसिरहँदाखेरि, यो प्राङ्गणमा भइरहँदाखेरि म सम्झन चाहन्छु कि स्वर्गीय लक्ष्मीप्रसाद गुरुङ उहाँले यो गुम्बा स्थापनाको निमित्त उहाँको नेतृत्वमा तमाम तपाईँ दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई साथ दिनुभएर यो गुम्बा स्थापना भएको छ। म उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आज यो अरुण उपत्यका बौद्ध गुम्बाको प्राङ्गणमा जसरी हामी बसिरहेका छौँ, म खालि एक दुईवटा कुरा मात्र यहाँहरूको भन्न चाहन्छु कि म आजभन्दा 5-7 वर्ष अगाडि थोरै जनसमुदायहरू बसेर हाम्रो ल्होसार पर्व मानिरहेको अवस्थामा आज तमाम दाजुभाइ दिदीबहिनीहरू, आज गुरुङ मात्र होइन अन्य जातिहरू पनि, राज्यले पनि आजको दिनलाई सार्वजनिक बिदा दिएर हामी यो बिदाको निमित्त विभिन्न ठाउँमा हामीले लडेर प्राप्त गरेको सार्वजनिक बिदामा तपाईँहरू तमाम दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो गुम्बाको प्राङ्गणमा ल्होसार मनाइरहनु भएको छ। मैले अघि सुनेको छु यो प्राङ्गणको जग्गा के कति छ, तपाईँहरूको गुम्बाको के कस्तो अवस्था छ भनेर सोद्धाखेरि यो हाम्रो परेको छैन भन्नुभएको छ। तपाईँहरूको हामीले म खादबारी नगरपालिकाको 4 नम्बरको वडा अध्यक्ष भए पनि खादबारी नगरपालिका कार्यपालिकामा रहेको हुँदाखेरि हामीले तत्कालै यो बाटोको जग्गाको सर्वेक्षण अबको करिब करिब यो एक महिनाभित्रमा यसको लागत कट्टाको अन्तिम चरणमा हामीले पुर्याएका छौँ लामो समयदेखि। त्यसो भएकोले गर्दाखेरि यो लागत कट्टामा के कति।